सूचना सूचना सूचना, सबैजनालाई सूचना। मेरो श्रीमान चाहिँ काठमाडौँ दुबईबाट काठमाडौँ आएर हराइरहेको सूचना छ। बिरु दाइ खोजिदिनु होला, उसको र मेरो छोरी चाहिँ यही हो है। छोरु उता हेर छोरु।
श्रीमानले धोका दिन्छ जस्तो लागेको थियो तपाईँलाई जिन्दगीमा?
मलाई लागेको थिएन नि दाइ धोका दिन्छ भनेर त 10 मनमा एक मन पनि सोचेको थिइनँ नि। आँखै चिम्लेर विश्वास त गरेको हो, तर पनि अब ऊबाट विश्वासघात भयो भनौँ न।
सूचना सूचना सूचना, मेरो ज्वाइँ हराएको सूचना। मेरो ज्वाइँको नाम चाहिँ अरेन्द्र कुमार राई, उहाँको नाम चाहिँ टाइटल नाम चाहिँ मौसम मामपाङ राई हो। योसँग चाहिँ अब बिहे नगर, विश्वास नगर भन्दाखेरि अब के भन्ने हो, त्यस्तै ललाइ फकाइ अनि एकदमै फेरि त्यो इमोसनल ब्ल्याकमेल गर्ने के यसलाई चाहिँ।
पुनः फेरि छोरी बोकेर आउनुभयो, हिम्मत गरेर आउनुभयो।
हजुर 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 हजुर
मनिषा राई र मौसम राईबाट तपाईँको श्रीमानबाट जन्मिएको छोरी कति वर्षको हुनुभयो उहाँ चाहिँ?
हजुर, ठ्याक्कै 2 वर्ष पुग्नु लाग्यो, 22 महिना।
दर्शकबिन, अन्तत देउमाई नगरपालिका वार्ड नम्बर 8 निवासी चाहिँ मनिषा राई चाहिँ उहाँको हराइरहेका श्रीमान चाहिँ मौसम राईलाई खोज्दै काखमा भएको 2 वर्षको छोरीसहित हामीसँग मिडियामा आउनुभएको छ। श्रीमान हराएको चाहिँ भिडियो सामग्री हामीले प्रस्तुत गरिरहेका छौँ। श्रीमान श्रीमतीलाई भेटाइदिने कोसिस गरिरहेका छौँ।
नगर न छोरी,
दुबईमा 2 वर्ष बस्दा रहेछन्। दुबईमै विदेशमै मनिषाले चाहिँ 2 लाख रुपियाँ पैसा चाहिँ ऋण काटेर चाहिँ गाउँभरि खोजेर चाहिँ मनिषाले श्रीमानलाई चाहिँ दुबई पठाउँदा रहेछन्।
नगर न छोरी, ए
अन्तिममा मनिषालाई चाहिँ दुबईबाट फर्केर आउने क्रममा मौसमले कन्ट्याक्ट नगर्दा रहेछन्।
नगर न छोरी, नगर न।
विभिन्न सोसियल मिडियामा मौसमले चाहिँ ब्लक गर्दा रहेछन्। अनि त्यस पश्चात हामीसँग चाहिँ मिडियामा आउनुभएको छ, हामीसँगै रहनुहोला। मनिषा आफ्नो छोरीसँग आउनुभएको छ। पुनः फेरि हामी उहाँलाई स्वागत गर्छौँ कार्यक्रममा, हामी सँगै रहनुहोला। मनिषाजी स्वागत छ।
हुन्छ हुन्छ दाइ, हुन्छ।
पुनः फेरि छोरी बोकेर आउनुभयो, हिम्मत गरेर आउनुभयो।
हजुर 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 हजुर
मनिषा राई र मौसम राईबाट तपाईँको श्रीमानबाट जन्मिएको छोरी कति वर्षको हुनुभयो उहाँ चाहिँ?
हजुर, ठ्याक्कै 2 वर्ष पुग्नु लाग्यो, 22 महिना।
अहिले 22 महिनाको भयो है।
हजुर हजुर, 22 महिनामा छ। यता हेर छोरु, उता हेर छोरु।
यसरी श्रीमानले धोका दिन्छ जस्तो लागेको थियो तपाईँलाई जिन्दगीमा?
मलाई लागेको थिएन नि दाइ धोका दिन्छ भनेर त 10 मनमा एक मन पनि सोचेको थिइनँ नि। आँखै चिम्लेर विश्वास त गरेको हो, तर पनि अब ऊबाट विश्वासघात भयो भनौँ न। घात हुँदै आयो, मबाट त होइन।
छोरीले कहिले कहिले बाबा पनि खोज्छ?
खोज्छ दाइ, खोज्छ कहिले कहिले।
हुन्छ। दर्शक पनि हामी यति बेला चाहिँ मनिषा हिम्मत गरेर चाहिँ छोरी र नानासँग आउनुभएको छ, हामी सँगै रहनु होला। नाना नमस्ते, ठ्याक्कै शुभ नाम?
नमस्ते भाइ, मेरो रबिना राई।
आज बिरु लिम्बूको मिडियामा चाहिँ बहिनीको पीडा ल्याएर आउनुभयो है, धेरै दुःखको कुरा सुनाउनु भयो मनिषाले। यसरी बहिनीले चाहिँ धोका पाउँछ, ज्वाइँले धोका दिन्छ जस्तो लागेको थियो तपाईँलाई जिन्दगीमा?
अब सुरुमा त लागेको थिएन, अनि पछि त मलाई त लागेको थियो यो मान्छे एकदमै गलत हो भन्ने लागेको थियो मलाई।
त्यति बेला सुरुमा आउँदै
अनि उसको त्यो हाउभाउ बोलेको त्यो बोलीहरू सुन्दाखेरि यो मान्छे एकदमै गलत हो जस्तो लाग्थ्यो के मलाई।
त्यो जमानामा 79 सालतिरको कुरा है, 79मा होइन?
त्यही जमानामा।
हजुर ठ्याक्कै हजुर।
अनि भने पनि मैले यो मान्छे गलत हो, एकदमै गलत छ, योसँग चाहिँ अब बिहे नगर, विश्वास नगर भन्दाखेरि अब के भन्ने हो, त्यस्तै ललाइ फकाइ अनि एकदमै फेरि त्यो इमोसनल ब्ल्याकमेल गर्ने के यसलाई चाहिँ।
ए मनिषालाई, ए म मर्छु, तैँले मसँग विवाह गर्ने छ भने झुन्डिन्छु, औषधि खान्छु, बिख खान्छु, झुन्डेर मर्छु भन्ने।
अनि त्यो म मर्छु, हजुर बिख खान्छु, अनि मेरो यो दुनियाँमा कोही छैन, मेरो बाउ पनि मरेको, आमा पनि मरेको, मेरो केही छैन संसारमा, मेरो कोही छैन, म एक्लो हो भनेर त्यस्तो खालको त्यो एकदमै इमोसनल ब्ल्याकमेल गर्ने के त्यति बेला।
राम राम राम। त्यति बेला मनिषासँग चाहिँ कुरा हुँदाखेरि, प्रेम बस्दाखेरि भनौँ न, ल पर्दाखेरि, ए
यसलाई चाहिँ त्यसो भन्ने। अनि त्यहाँदेखि मैले अब त्यसरी यो मान्छे एकदमै गलत जस्तो छ, अब यो त त्यो गाउँमा सानो हाम्रो स्कुल छ, स्कुलमा अब पढाउनु जाने, अनि पढाउनु गइसकेपछि चाहिँ उसको ड्युटीमा गइसकेपछि मैले त कति देख्थेँ क्या त्यसलाई, अब एउटै घरमा बसेपछि होइन। अनि यो स्कुल गइसकेपछि ऊ चाहिँ स्कुल गएपछि चाहिँ ऊ चाहिँ अब घरको कुन कता घर पछाडि अनि बारीको यस्तो भित्ताको फेदतिर बसेर अब कोसँग एकदम उयो गोप्य कुरा गरिराखेको हुने के, फोनमा बोलेको बोलेकै गर्ने।
ए फोनमा बोलेको बोले गर्ने।
अनि ती आसपासमा छेउमा अब उसको फोन आयो भने पनि अहिले होइन, अहिले फोन नगर्नु त्यसरी भन्ने।
ए तपाईँहरूको छेउछाउमा फोन आयो भने कसरी आइपुग्यो त तपाईँको बहिनी मनिषालाई विवाह गर्न यसरी झुक्क्याएर मौसम राईले?
फोन आयो भने त्यस्तो भन्थ्यो। अब त्यो त उनीहरू फेसबुकमा भेट भएको रे।
मौसम के थरी राई अरे मनिषा?
माङपाङ राई।
मामपाङ राई।
माङपाङ राई है।
हजुर
भनेपछि माङपाङ राई माथि 5 थरको मिक्लाजुङमा पनि रहेछ होइन?
हजुर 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 हजुर
हजुर,
मिक्लाजुङ 6 नम्बर होइन?
हजुर हजुर हजुर।
6 नम्बर।
तपाईँ यता इलामको देउमाई नगरपालिका वार्ड नम्बर 8 मा इमोसनल ब्ल्याकमेल त धेरै गएछ, माया प्रीतिको कुरा धेरै सुनाएको छ है मनिषा।
हजुर एकदमै धेरै त्यस्तो गर्ने।
गरेको उहाँले गरेको एकदमै धेरै गरेको हो।
तपाईँ पनि माया प्रेममा फसिहाल्नु भयो।
हजुर भन्नुपर्छ।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला? सानै हुनुहुन्थ्यो होला?
म सानो भन्दा नि त्यस्तो धेरै सानो होइन दाइ, म एज होइन ठिकैको थिएँ, तर पनि उहाँले मेरो कोही छैन, हो त्यसै उहाँ नानाले भने जस्तै मेरो कोही छैन, म एक्लो मान्छे हो, म सबैको परिवारबाट पनि हेला भएको भन्ने है। अनि त्यस्तो भनेपछि त अब माया लाग्यो नि त के दाइ, अब कोही छैन, कसैले पनि नबुझ्ने रहेछ नहेर्ने रहेछ भन्ने भयो कि एकतर्फी। त्यो भएर त्यतिकै त्यतिकै बोल्दा बोल्दै बोल्दा बोल्दै त्यस्तो भयो कि माया।
ठ्याक्कै माया बसिगयो।
हजुर भएछ।
छोरीले कहिले कहिले बाबा खोज्छ, मौसम माङपाङ राईलाई खोज्छ कहिले कहिले?
हजुर कहिले कहिले पापा पापा बोलाउँछ, पापा बोलाउँछ।
ए पापा चाहिँ बोलाउनुहुन्छ। मन दुख्छ होला मनिषाको त्यति बेला त।
कति अब पापा त अब पापाले वास्ता गरेको छैन, अब छोरीले बोलाउँछ, त्यति बेला किन मन नदुख्नु दाइ, दुखिहाल्छ नि।
यसरी तपाईँको श्रीमानले धोका दिन्थ्यो जस्तो लागेको थियो कहिले जिन्दगीमा?
थिएन थिएन, धोका दिन्छ भनेर जानेको भए उसँग म रिलेसनमा पनि बस्दिनँ थिएँ, बिहे पनि किन गर्थे र
विवाह पनि गर्नुहुन्न थियो।
नचल न बाबा,
बिहे, मैले झन् बिहे नै नगरौँ मैले भनेको थिएँ।
तपाईँले चाहिँ विवाह दर्ता गरेर मात्रै विदेश जानुहोस् है भनेर भन्नु भएन त्यति बेला तपाईँले श्रीमानलाई?
आया हो नानी,
मैले भनिनँ त्यति बेला चाहिँ, मैले भनिनँ किनभने मैले विश्वास गरेको थिएँ नि त, ऊ राम्रै मान्छे होला भनेर विश्वास गरेको थिएँ। त्यस धेरै नै दुःख अनि धेरै नै पीडाहरू मैले खपेको छु। मैले काठमाडौँको पेटी पेटी गल्ली गल्लीमा पो म कार्टुन ओढेर पो सुतिनँ कि भन्ने, अब त्यस्तो मान्छेले त अब के विश्वासघात गर्छ भनेर त मैले सोचेको थिइनँ के दाइ। तर पछाडि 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 त्यसरी अब मैले थाहा पाउँदै गएँ होइन, उसको ब्याकग्राउन्ड होइन त्यसरी थाहा पाउँदै गएँ, अनि उसले पनि व्यवहारहरू त्यसरी देखाउँदै गयो। त्यो भएर चाहिँ मेरो विश्वास अलिकति टुट्दै टुट्दै गयो के, अनि अहिले आएर चाहिँ यस्तो भयो जे भनौँ न।
छोरी कसरी हुर्काउनु भयो, कसरी बढाउनु भयो? 2 वर्ष 22 महिनाको पाउने 2 वर्षको बनाइसक्नु भएछ है। 2 महिना पछाडि त 2 वर्षको पनि हुने रहेछ। कसरी हुर्काउनु भयो छोरीलाई?
हजुर नचल न।
छोरी त अब कसरी हुर्काए भन्नु दाइ है, मेरो एकजना एक्लो आमाले कसरी हुर्काए होला। सुत्केरी नभनी नभनी गएँ स्कुल पढाउनु होइन, एक महिनाको बोकेरै गएको हो पानी झरीमा।
ए सरकारी स्कुल कि निजी पढाउनुहुन्छ?
निजी नै हो, मसिनो बालबालिका छ।
ए अझै पनि पढाउनुहुन्छ?
हजुर हजुर म गरिरहेको थोरै थोरै केही छैन, मेरो छोरीलाई मात्रै हुन्छ, उसलाई पनि थाहा थियो होइन, तर पनि अहिले आएर कस्तो विश्वासघात गर्दाखेरि मलाई चित्त बुझेको छैन।
तलब त थोरै हुन्छ होला है निजीमा पढाउँदा। पुरा भयो होला। अब श्रीमानले यसरी धोका दियो मनिषा कान्छी अब मिडियामा जाऊ खोज्नुपर्छ भन्ने माइतीमा पनि दिदीबहिनी नै कुराकानी भयो होला, सल्लाह भयो होला।
हजुर भयो भएरै आएको। हजुर हजुर हजुर
म बिरु लिम्बू दाईको मिडियामा जान्छु, खोजेरै छोड्छु भन्ने हिम्मतले आउनुभयो।
हजुर मैले त्यत्तिकै म छोड्दिनँ, म खोजेरै छोड्छु, भेटेरै छोड्छु। र उसले किन यसो गर्यो, उसले के अरे छोरीको लागि के हक अधिकार दिनुपर्छ त्यो दिएरै छोडाउँछु भन्ने हिसाबमा म आएको हो।
ठिक छ, हामी पनि सम्पर्कमा ल्याउँछौँ तपाईँको श्रीमानलाई। मैले अलिकति मनिषालाई नै अगाडि ल्याएँ। दर्शक पनि हामी सँगै रहनु होला। इलामको देउमाई नगरपालिका वार्ड नम्बर 8 निवासी मनिषा राई 22 महिनाको छोरीसहित उहाँ चाहिँ हाम्रो मिडियामा आउनुभएको छ। नानालाई पनि ल्याउनु भएछ, माइली नानालाई। नानाले पनि सबै कुरा भन्नुभएको छ। नानाले मनिषा भन्नुहुन्छ मेरो श्रीमान जसरी पनि निस्किनुपर्छ बिरु दाई, मौसम माङपाङ राई हो, पाँचथरको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 निवासी मेरो श्रीमान। अहिले विदेशमा मैले पठाएँ चाहिँ दुबई पठाएँ, 2 लाख ऋण काटेर मेरो गलाको सिक्री पनि मैले बेचेर उहाँलाई चाहिँ दुबई पठाएँ। तर धन कमाएर छोरी र मलाई हेर्न आउँछन् होला भनेको, तर उनी काठमाडौँ आउँदा नआउँदै उषा लिम्बूसँग उनी टिकटकमा रमाउन थाले। अहिले उषा लिम्बूले पनि उषा राई आइडी बनाएर चलाइरहेको छ। उहाँहरू दुवैजनाको भिडियो आउँछ टिकटकमा, मन दुख्छ भन्नुहुन्छ। टिकटकमा भिडियो आउँदा मन दुख्छ?
दुख्छ, किनभने उषालाई पनि मैले कन्फर्म गराएको हो होइन दाइ, मेरो श्रीमान हो, आऊ कन्ट्याक्टमा आऊ, मैले इनबक्समा कुरा गर, तिमीलाई म सबै डिटेलली बताउँछु भन्दा पनि उसले मेरो कुरा सुनेन दाइ होइन। अब मौसमकै कुरा सुनेर होला सायद दुईजना अब अहिले रमाइरहेको देखिरहेको छु, त्यो भएर म तपाईँको सामु आउनु बाध्य भएँ कि दाइ। मलाई यहाँ मिडियामा आएर सबै मेरो पारिवारिक कहल मलाई सुनाउनु मन थिएन दाइ के, किनभने अब हजुर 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 अब दुनियाँलाई देखाउनु मलाई पनि रहर थिएन, जिन्दगी फिल्म भइरहेछ हो कि होइन त दाइ होइन, जिन्दगी फिल्म छ।
तर पनि चित्त दुख्छ नि त है, चित्त त दुख्छ नि त। हो त, हो त, हो त।
अब यति भनेपछि त संसारले हेर्छ नि त, जिन्दगी विचित्र छ दाइ। म बाध्य भएर चाहिँ यहाँ हजुरकोमा आएको हो।
कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। मैले नानालाई अलिकति बिचमै ल्याएँ। नाना, ठ्याक्कै तपाईँको ज्वाइँलाई हामीले मिडिया मार्फत के गरौँ अथवा के गरिदियोस्, के गरिदिनुहुन्छ होला जस्तो लागिरहेछ यति बेला बिरु लिम्बूको मिडियामा आउनुभयो, ज्वाइँ खोज्दै खोज्दै तपाईँहरू।
धन्यवाद भाइहरू। त अब के भन्नु र मैले त अब यसले यो नानीले पाउनुपर्ने अधिकार पुरै पाओस् अनि बहिनीले पाउने पनि अधिकार पाउनु
मनिषा त नाना
हजुर हजुर
पर्छ, त्यही कुरा हो।
त्यही कुरामा तपाईँहरू आउनुभयो।
नगर न छोरो,
उसको जस्तो तपाईँको ज्वाइँ मौसम माङपाङ राईको घर त पाँच थरको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 मा रहेछ, त्यता मनिषालाई लगेर कहिले गएन
कहिले लगेन, मेरो घरै छैन, मेरो कोही छैन, म त सुकुम्बासी हो भन्ने जहिले त्यो भन्ने, एकदम इमोसनल ब्ल्याकमेल के जोसँग बोले नि त्यस्तो भन्ने।
भन्छ जहिले जहिले।
अनि अब घरै नभएको मान्छेले कहाँ लैजाला त भन्ने। अब हामीमा पनि अब घर नभएको मान्छेले अब कतिले त घर नभएकै मान्छेले पनि महल बनाएर बस्नु सक्छ नि त।
हो त, हो त, दुःख गरेर होइन 10 नङ्ग्रा खियाएर त मल बनाउन सकिहाल्छ नि।
हजुर अब अन्त तेरो घरै रहेनछ, मेरो बहिनी नलैजा भन्नु भएन मैले।
माया प्रेम बसेको 5-5 वर्ष
माया प्रेम बसेको छ 5-5 वर्ष।
त्यस्तो हेला पनि उसलाई गरेकै होइन, गरेको होइन दाइ,
हेला हामी हाम्रो परिवारले कहिले पनि हेला रूपले हेरिनौँ,
माइतीबाट ससुरालीबाट मौसमलाई तपाईँहरूले कहिले हेलाउँछ गर्नु भएन।
हेला गरेको होइन, हेला गरेको होइन।
कहिले गरिनौँ। फेरि हाम्रो परिवारमा फेरि त्यस्तो नेगेटिभ सोच्ने परिवारमा कोही पनि हुनुहुन्न। बुवा आमा, हामी दिदी बहिनी, अब दाजुभाइहरू सबै जो जति हुनुहुन्छ परिवारमा कहिले नेगेटिभ सोच्नुहुन्न नि त।
बुवाले त झन् अब उसले बोलेको अनुसार अब बोल्दा बोल्दै भए पनि
अनि नत्र भने त यस्तो अरूतिर हो भने त को आयो, कस्तो मान्छे आयो भन्ने हुन्छ नि त। फेरि मेरो साथी है, मेरो आफ्नो है भनेपछि कहिले त्यस्तो गर्नु भएन के,
बाबाहरूले बुवा माइतीले पनि त्यस्तो नेगेटिभ सम्झिनु भएन।
गर्नु भएन, आफ्नै सम्झिनु भयो नि त। अनि त्यही भएर उसलाई एकदम सजिलो भयो क्या फसाउनुलाई।
कन्ट्याक्ट विहीन भएको चाहिँ सायद 1 महिना हुन लाग्यो दाइ।
दुबई धन कमाउन मनिषाले नै आफ्नै श्रीमतीले चाहिँ देउमाई नगरपालिका वार्ड नम्बर 8 पानीटारदेखि केही तलबाट चाहिँ मनिषाले पठाउँछन् श्रीमान मौसम माङपाङ राईलाई। पाँचथरको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 हो घर भन्नुहुन्छ अरे। उहाँ अहिले काठमाडौँ आएर चाहिँ अर्कै संसारमा हुनुहुन्छ वीरदाई, कन्ट्याक्टमा ल्याइदिनु पर्यो भनेर उहाँ नानीसहित नानासहित आउनुभएको थियो दोस्रो पटक। र मौसमजीलाई हामी कन्ट्याक्टमा आइदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। मनिषाजी, उहाँको डकुमेन्टहरू हेर्नुभयो तपाईँले? ठेगाना कहाँको रहेछ उहाँको पासपोर्टमा अथवा उहाँको नागरिकताहरू देखाएन?
नागरिकता देखाएको छैन दाइ, छैन छैन छैन।
अहिलेसम्म देखाएको छैन? पासपोर्टहरू देखाएको छ कि छैन? भनेपछि मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 मात्रै भनेर उहाँले भन्नुभएको छ।
हजुर हजुर, अरूबाट पनि मैले बुझ्दाखेरि वार्ड नम्बर 6 चाहिँ वार्ड नम्बरै छ, मिक्लाजुङ 6 भनेको छ।
ए मिक्लाजुङ 6 भनेर भनेको छ।
यहाँ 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 ए यहाँ रहेछ।
ए नागरिकता चाहिँ छ, नागरिकता ल्याउनु भएछ होइन? ए ए ए ए अरेन्द्र कुमार राई होइन, गाविस लिम्बा चाहिँ स्थायी वासस्थान चाहिँ उहाँको गाविस लिम्बा रहेछ, पुरानो पाँचथर रहेछ होइन, वार्ड नम्बर 2 लिम्बाको रहेछ है पहिला।
कसले दिएछ हौ फेरि मलाई त थाहा थिएन। हजुर, अरेन्द्र कुमार राई हो नाम। हजुर हजुर हजुर
उहाँको बाबाको नाम चाहिँ वीरबहादुर राई रहेछ, अरेन्द्र कुमार राईको चाहिँ बुवाको नाम, पाँचथर लिम्बाका मान्छे रहेछन्। र अहिले चाहिँ मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 भएको छ होइन त।
हजुर हजुर
र उहाँ चाहिँ धन कमाउन चाहिँ दुवै मनिषाले नै पठाउनु भयो, श्रीमतीले नै। अहिले एक महिना भयो काठमाडौँ आएर चाहिँ उहाँ फरार रहेको, सम्पर्कविहीन रहेको भनेर हामीसँग मिडियामा आउनुभएछ।
हजुर हजुर।
कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। मनिषाजी, श्रीमानले पनि भिडियो हेर्नुभएको छ, अघिल्लो भिडियो पनि हेर्नुभयो, यो दोस्रो भिडियो पनि हेर्नुभयो, धेरै भिडियोहरू हेर्नुभएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब म अन्तिममा के भन्छु भने तिमी लुकेर नबस, अब यहाँ कन्ट्याक्टमा आऊ, यो छोरी छ हाम्रो, तिम्रो र मेरो छोरी छ, यसको लागि तिमीले जे जति अधिकार पाउँछौ छोरीले बाउले गर्नुपर्ने हक अधिकार तिमीले दिनुपर्छ। अनि मलाई के भनेर लगेको थियौ, कसो भनेर ब्ल्याकमेल गर्दै लगेको थियौ, मेरो अधिकार मैले के कति पाउँछु त्यो पनि तिमीले दिनुपर्छ।
अन्तिम कुरा तपाईँको स्पष्ट कुरा होइन?
हजुर त्यही हो। हजुर प्रष्ट, म लुकाउँदिनँ, मैले भन्नुपर्दा चाहिँ म त्यो भन्छु तिमीलाई।
एक महिनासम्म हराइराख्दाखेरि अनि उषा लिम्बूसँग त्यहाँ काठमाडौँमा रोमान्स गरिराख्दा, टिकटक बनाइराख्दाखेरि त मन तपाईँको भक्कानिन्छ होला साँझ साँझ।
मलाई कहिले कहिले चाहिँ उयो के अरे चित्त त दुख्छ तर धेरै रिस उठ्छ के, किनभने अब हजुर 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 आँखा चिम्लेर विश्वास गरेको मान्छेले चाहिँ आफ्नो फ्यामिलीलाई बिर्सेर अब अरूतिर जान्छ भने कसलाई हाँस उठ्छ होइन दाइ?
आफ्नो श्रीमान अरूले खोसिदिँदाखेरि त रिस उठ्छ नि त होइन?
रिस उठ्छ नि त, मान्छेको मन हो, किन रिस उठ्दैन, रिस उठ्छ।
कन्ट्याक्ट नम्बरहरू तपाईँलाई अरू सोसियल मिडिया फेसबुकहरूमा पनि ब्लक गर्यो यो अरेन्द्र राईले, अरेन्द्र कुमार राईले?
फेसबुकमा त मलाई खासै उसले पहिला उसको थियो अनि झगडा भयो होइन, झगडा भए अनुसार मैले केही दिनको लागि मैले ब्लक गरेकै हो दाइ, उसलाई गरेको ब्लक गरेँ अनि फेरि पछाडिबाट उसलाई अन पनि गरेँ, ब्लक अन गरेँ। त्यो आइडी फेरि चलाउनै छोड्यो क्या, मैले खोलिदिएकै आइडी हो, त्यो आइडी चलाउनु छोड्यो अनि अर्को आइडी चलाउँथेछ।
ए ए
अहिले मसँग फेसबुकमा पनि थिएन दाइ। अरू अहिले यो जुन उषा लिम्बू छ नि, उषा लिम्बूको फोटो राखेर चाहिँ उसले फेसबुक खोलेको रहेछ।
फेरि खोलो।
हजुर हजुर छ त, त्यो मसँगै छ,
त्यो फेसबुक आइडीमा उनीहरूको फोटोहरू अपलोड गरेको छ कि छैन दुईजनाको?
प्रोफाइल लक छ, ठ्याक्कै उषाको पछाडि राखेको छ अनि उषाकै छ दुइटै फोटो, कभर फोटो अनि प्रोफाइल फोटो पनि उषाकै राखेको छ।
ए टिकटकमा चाहिँ कसको लाग्छ? टिकटकमा
टिकटकमा अहिले भर्खरै ठ्याक्कै काठमाडौँ आइकन भेट भएछ, दुईजना बसेर खिचेको रहेछ, त्यो लगाएको छ टिकटकमा चाहिँ होइन, बनाएको छ हजुर, हिँडेर म्युजिकमा छ, नाचेर बसेर त्यस्तै छ दाइ।
भिडियो पनि बनाएको छ कि छैन दुईजनाले? हिँडेर यताउता नाचेर। उषालाई के सल्लाह दिन चाहनुहुन्छ अन्तिममा?
उषालाई चाहिँ म के सल्लाह दिन्छु भने, उषा तिमीलाई म धेरै के अरे मैले पहिला जानकारी गराएको पनि हो उषा तिमीलाई होइन, तर तिमीले मेरो विश्वास गरेनौ, तिमीलाई पनि म दोष दिन्न, किनभने मेरो श्रीमानले तिमीलाई के के भनेर फसाएको छ, जस मलाई जस्तै भनेको हुनसक्छ होइन, अब मेरो कोही छैन, मेरो परिवारबाट म हेला हो भनेर भनेको छ भने छुट्टै कुरा हो। र तिमीलाई पनि मैले जानकारी गराएकै हो उषा, तिमीले जान्न चाहेनौ, मैले भन्दा भन्दै अब तिमी किन अब त्यस्तो भइरहेछौ, तिमीलाई अब आऊ, तिमी पनि मिडियामा आऊ, बोल्नुपर्छ तिमीले पनि होइन त।
मिडिया फेस गर्नु पर्यो होइन?
हजुर मिडियामा अब आऊ, बोल्नुपर्छ, तिमीलाई के भनेर मेरो श्रीमानले त्यसरी उयो गरिरहेछौ त्यो पनि तिमीले क्लियर गर्नुपर्छ उषा। हेर
तपाईँले चाहिँ ऊ पनि हाल्न सक्नुभयो अब प्रमाणहरू, विवाह गरेको प्रमाणहरू, सँगै बसेको फोटो खिचेको प्रमाणहरू भेटेपछि त यो हुन्छ नि बहुमुद्दाको, त्यो केस पनि हाल्न सक्नुहुन्छ तपाईँले होइन?
हजुर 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 हजुर।
कानुनी रूपमा उहाँलाई चाहिँ कारबाहीको लागि अगाडि बढाउन सक्नुहुन्छ।
अनि अर्को कुरा मलाई भन्नै मन लागेको कुरा के भने नि दाइ, म अलिकति थोरै भए पनि भन्छु होइन, टिकटकमा हाम्रो डिस्कस भयो है, मौसम र मेरो, अनि मौसमलाई मैले केही उयो जानकारीको रूपमा मैले मेरो टिकटकमा बनाएँ होइन दाइ।
हजुर भन्नु न। ए पछि उषा ए मौसम हो तपाईँको?
अनि उसले चाहिँ त्यो उषा लिम्बूले चाहिँ जुन अहिले छ नि उसँगै भएको उषा लिम्बूले चाहिँ अब भड्किन्छ भनेर होला उषा, उसलाई चाहिँ विश्वास गरोस् भनेर मलाई केसम्म पनि लेखेर पोस्ट गरेको छ भने नि दाइ टिकटकमा, त को म चिन्दिनँ होइन, मलाई नै होइन, उसको श्रीमती म हो नि त।
ए अरेन्द्र कुमार राईले।
हजुर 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 त को म चिन्दिनँ होइन, मेरो फोटोहरू फेसबुकबाट अनि टिकटकबाट तानेर भिडियो बनाउने तँलाई कुनै अधिकार छैन त्यसो भनेको छ उसले होइन।
ए
अनि तेरो छोरी पनि रहेछ भन्दै विभिन्न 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 धेरै नहुने नहुने लान्छना लगाएको छ कि दाइ उसले, त्यसो गरिरहेको। हजुर हजुर हजुर
अरेन्द्र कुमार राईले तपाईँलाई भनेपछि 3 महिनासम्म तपाईँहरू सँगै बस्नुभयो 79 सालमा। त्यस पश्चात नानी गर्भमा बस्यो।
हजुर हजुर।
गर्भमा हुँदा हुँदै चाहिँ तपाईँलाई दुई जिउको बनाएर उनी चाहिँ छोडेर गयो, विदेश जान्छु भनेर, नर्वे जान्छु भनेर होइन?
ऊ चाहिँ छोड्यो, ऊ विदेश जान्छु भनेर हिँडेको हो नि त। हजुर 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 दुबई पुगेछ।
अन्तिममा दुबई गएछ होइन?
अनि दुबईमा पुगेर चाहिँ मलाई यहीँ छोड्यो, मलाई फसायो त्यस्तै भन्यो के दाइ।
ए
अनि म पछिबाट चाहिँ नर्वे जान्छु भनेर भन्यो। अनि मैले उसलाई यहाँबाट जाँदाखेरि पनि राम्रो सल्लाह दिएको के, एकदम राम्रो सल्लाह दिएको। कसरी दिएँ भने नि दाइ सल्लाह भनेको, यहाँदेखि जाऊ, पैसा त अब लागिहाल्छ होइन, मलाई तिमीले बिरामी हुने खर्च तिमी राख, अनि पहिला यहाँको ऋण तिर, अनि ऋण तिरिसके पछाडि तिमी नर्वे जान्छौ भने पनि जाऊ न त, अनि त्यहाँदेखि मात्रै प्रोसेस गर, तर यो गाउँको जति पनि मैले ऋण काटेर पठाएको छु त्यो ऋण चाहिँ तिरिसकौँ है बुढा भनेर मैले त्यत्रो धेरै सम्झाएर पठाएको हो दाइ के।
त्यसरी सम्झाएर पठाउँदा के भन्नुभयो अरेन्द्र राईले?
ल हुन्छ भन्ने के दाइ, ल हुन्छ भन्ने, तर पटक्कै नगर्ने रहेछ के। अहिले आएर यस्तो देखाइदियो के।
ससुरालीमा माइतीहरू दिदीहरू आफ्ना आफन्त सबै चिनजान गरेर गयो कि कसरी गयो?
चिनेको हो गाउँ, हजुर गाउँभरि थाहा छ, बस आएर हजुर बसेको थाहा छ, खाएको थाहा छ, अब सबै थाहा छ।
सबैलाई चिनेरै गयो? ए भनेपछि चिनजान गराउनु भयो भनेपछि सँगै बसेर फोटो खिचेको, सँगै बसेको, सँगै खाएको, 3 महिनासम्म सँगै हिँडेको, यहाँको एउटा तपाईँहरूको चाहिँ
हजुर हिँडेको, हजुर गएको, अनि त्यो बच्चा बसिकन पनि क्लिनिकमा गएको, डक्टरकोमा गएको, चेकअप पनि गराएको बुढाबुढीले नै गराएको हजुर
ए चेकअप पनि गराउनु भयो? दुवैजनाले चेकअप गराउनु भयो। चेकअप गराउँदाखेरि चाहिँ ल नानी पनि बसेको छ त बच्चा नानी बाबु बसेको रहेछ तपाईँहरूलाई भनेर डक्टरले पनि भनेको, पोजिटिभै आयो त्यो प्रेग्नेन्सी टेस्ट गर्दाखेरि।
हजुर हजुर भन्नुभयो हजुर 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 उयो भयो।
ए
अनि त्यहाँदेखि त्यसरी डक्टरले पनि राख्नु भन्नुभयो होइन। अनि हजुर हजुर गर्नुभयो भन्नुभयो।
पहिलो नानी भए पनि छोरा भए पनि होइन?
अनि त्यति बेला त ऊ त खुसी भएर भनेको थियो क्या डक्टरलाई, म चाहिँ खुसी छु भन्दै भनेको थियो।
ए
अब उसले त त्यो सबै बिर्स्यो होला नि त अहिले त होइन, अहिले आएर त उसले त बिर्स्यो भन्नु।
अहिले त तेरो छोरी पनि रहेछ, को त तँलाई म चिन्दिनँ भनेर टिकटकमा तपाईँलाई मेसेज गर्यो।
त्यही त नि, तैँले उल्टै उल्टै हजुर उल्टै पो त्यस्तो गरिरहेछ त।
ठिक छ चाहिँ मनिषा बहिनी, अब हामीले सकेको सहयोग गरौँला। तपाईँको श्रीमान सम्पर्कमा लगभग आइहाल्नुहुन्छ, अघिल्लो भिडियो बद्दै तपाईँहरूको सम्पर्क सम्भवतः भयो होला।
हजुर हजुर
श्रीमानलाई पनि बोलाउनु होला माइती घर, हामी पनि आउँछौँ, छलफल गरौँ होइन, एउटा प्रमाण बनाउँ, नानीको चाहिँ जन्म दर्ता बनाउँ, तपाईँलाई अधिकार दिने एउटा विवाह दर्ता गराइदिउँ।
हजुर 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 हजुर
वीरबहादुर राईको चाहिँ छोरा रहेछन्, पाँचथरको लिम्बा गाविस वार्ड नम्बर 2 को साबिक, हाल मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 का चाहिँ अरेन्द्र कुमार राई रहेछन्।
हजुर हजुर
मौसम माङपाङ राई, माङपाङ वीरबहादुर माङपाङ राईको छोरा अरेन्द्र कुमार माङपाङ राई रहेछन् र उहाँसँग हामी भेटघाट गराइदिन्छौँ, छलफल पनि गरौँ। तपाईँको गाउँघरमा हामी पनि आउँछौँ। उहाँ आएपछि उहाँ आउनु भएन भने उहाँको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 मा पनि हामी पाँचथर जाउँ है।
हजुर हुन्छ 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 दाइ।
त्यहाँका जनप्रतिनिधि, त्यहाँको स्थानीय सरकार, त्यहाँका चाहिँ प्रहरी प्रशासन हुन्छन्, के के हुन्छन्, त्यहाँका बुद्धिजीवी, स्थानीय चाहिँ बुद्धिजीवीहरू पनि हुन्छन्, धेरै राम्रो राम्रो मान्छेहरू छन् मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 पाँचथरमा पनि। त्यहाँ गएर पनि कुरा गरौँ, तपाईँले न्याय पाउनुपर्छ। मनिषाजी, हाम्रो कुरा त्यही छ है, अन्तिममा कुरा त्यही छ।
हजुर हजुर म चाहिँ त्यही भन्छु दाइ। हजुर हुन्छ हजुर हुन्छ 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 दाइ हुन्छ।
ल नरुई बस्नु होला, धेरै मन त दुख्छ है, ल ढुक्कसँगले बस्नु होला है, ल है, मन नदुखै बस्नु होला।
म एकदमै स्ट्रङ हुन चाहेको छु कि। हजुर हुन्छ, हस् हस् दाइ, हस् thank you दाइ, हस् हुन्छ हुन्छ।
ल thank you है। सम्पर्कमा हामी तपाईँको श्रीमान ल्याउने कोसिस गर्छौँ।